मैले बिगिनरहरूको लागि कुन स्केलको बाँसुरी किन्दा ठिक हुन्छ, कुन स्केलको बाँसुरी किनेर प्र्याक्टिस गर्दा ठिक हुन्छ र बाँसुरीमा ब्लोइङ कसरी गर्ने र कतिवटा प्वाल हुन्छ, ती प्वालको काम के हो, ती मध्येको कुराहरू मैले तपाईलाई गएको भिडियोमा जानकारी गराएको थिएँ, बताएको थिएँ।
र आजको
भिडियोमा साथिहरु मैले तपाईहरुलाई बाँसुरी सम्बन्धीका अझ केही बेसिक कुराहरू सिकाउनु छु, जसमा तपाईहरुले सा रे ग म कसरी बजाउने, यी छवटा प्वालहरूमा सा रे ग म कसरी बजाउने, सा रे ग म भनेको के हो, आरोह अवरोह भनेको के हो इत्यादि कुराहरू मैले तपाईलाई आजको भिडियोमा जानकारी गराउनु। नमस्कार साथिहरु, यति बेला तपाईहरु हेलो नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि साथिहरु तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा अन गर्नुहोला, ताकि यस्तै बाँसुरी सम्बन्धीका जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त गर्नुहुनेछ। तथा साथिहरु अब भिडियोतर्फ लागौँ। जस्तै साथिहरु बाँसुरीमा तपाईको छवटा प्वाल हुन्छ। तपाईले यी छवटा प्वालहरूबाट सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा बजाउनु पर्नेछ। जस्तै तपाईको सा रे ग म कसरी बजाउने त भन्दाखेरि, सा रे ग म भनेको के हो त भन्दाखेरि, जस्तै तपाईले यी ट्युनहरूमा यो होलहरूबाट तपाईले सा रे ग म बजाएर, जस्तै सा रे ग म बजाएर मात्र तपाईको एउटा मिठास ट्युन निस्किन्छ, एउटा शुद्ध आवाज निस्किन्छ बाँसुरीबाट, त्यो नै तपाईको त्यो सा रे ग म हो। जस्तै तपाईले त्यसलाई एक किसिमको फर्मुला पनि भन्न सक्नुहुन्छ, सा रे ग मलाई फर्मुला पनि भन्न सक्नुहुन्छ, तर हामीले बाँसुरीमा त्यस्तो भन्न मिल्दैन। त्यो भनेको तपाईको सा रे ग म हो। अनि सा रे ग म चाहिँ कतिवटा हुन्छ भनेर तपाईँले कन्फ्युजन हुन्छ होला। तपाईँको सा रे ग म आरोह र अवरोह गरेर तपाईँको 16वटा हुन्छ। जस्तै तपाईँको आरोहमा मात्रै तपाईँको 8वटा हुन्छ र अवरोहमा 8वटा गरेर तपाईँको 16वटा हुन्छ। र फेरि आरोह अवरोह भनेको के हो भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने, जस्तै तपाईँको अघिल्लोको सा रे ग म प ध नि सा सानी सा रे ग म प ध नि सा मात्रै तपाईँको आरोह हो, अनि सा नि ध प म ग रे सा भनेको अवरोह। जस्तै तपाईँले तलदेखि माथि सास तान्दै जानुहुन्छ, त्यो भनेको जस्तै तपाईँको एक किसिमको आरोह, अनि माथिबाट फेरि ठुलो आवाजबाट सानो गराउँदै जानुहुन्छ भने त्यो भनेको तपाईँको अवरोह। जस्तै तपाईँको सा रे ग म प ध नि सा भनेको यो भनेको तपाईँको आरोह, अनि सा नि ध प म ग रे सा यो भनेको अवरोह। अब तपाईँले बाँसुरीमा सा रे ग म कसरी बजाउने त भन्दाखेरि तपाईँको सुरुमा यो तलको तिनवटा प्वाल छोड्नुहोस्, यो तपाईँको तिनवटा प्वाल छोडेर यो माथिको तिनवटा मात्रै के भन्छ भन्दाखेरि छोप्नुहोस्। अब तपाईँले यसमा एकचोटि तपाईँले यो तिनवटा प्वाल छोडेर अब सा बजाउनु पर्ने छ, तपाईँले यसरी फुक्नुहोस्। यो भनेको तपाईँको सा बजेछ। अब रे कसरी बजाउने भन्दाखेरि यो औँलालाई छोड्नुहोस्। अब ग बजाउँदाखेरि फेरि म बजाउँदाखेरि, अब प बजाउँदाखेरि पुरै औँला, यो छवटै औँलालाई छोप्नुहोस्। प बजाउँदाखेरि सबै औँलालाई छोप्नुहोस्। यो भनेको तपाईँको प बज्यो। अब ध बजाउँदाखेरि तपाईँले तलको औँलालाई चाहिँ त पाँचवटा छवटा औँलाको एउटा औँलालाई छोडेर पाँचवटा औँला पुरै बन्द गर्नुहोस्। यो तपाईँको ध भयो। अब नि बजाउँदाखेरि चारवटा औँला मात्रै छोप्नुहोस्, बाँकी दुईवटा औँला छोडिदिनुहोस्। नि सा। अब यो तपाईँको आरोह भयो, तपाईँको तलदेखि माथि स्वर गयो। अब अवरोह बजाउँदाखेरि तपाईँले जसरी तलबाट खोल्दै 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 सादेखि सासम्म आउनुभयो, अब फेरि अवरोहको लागि पनि त्यही सालाई थुन्दै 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 फेरि सासम्म पुग्ने। फेरि जस्तै अब तपाईँलाई फेरि सा नि ध प म ग रे सा बजाउनु पर्यो होइन, तपाईँले त्यसलाई अब कसरी बजाउने भन्दाखेरि मैले तपाईँलाई यहाँ सिकाउँछु कि ध्यान दिएर। अब तपाईँले सा बजाउँदाखेरि यसरी, अब तपाईँले सा बजाउनु पर्यो भने अब फेरि अवरोहको बजाउने, अब अवरोहको बजाउनु पर्छ। आरोह भनेको तपाईँको तलदेखि माथि गयो स्वर, अब अवरोह भनेको माथिदेखि तल ल्याउने। अब यसमा अब सा कसरी बजाउने भन्दा तपाईँको यिनै औँला माथिको तिनवटा औँला छोप्नुहोस्, अब तलको फेरि छोड्नुहोस्, यो तपाईँको सा भयो। र त्यसको सा रे ग मको उल्टो ठ्याक्कै सा। अब नि बजाउँदाखेरि नि, यो यसलाई छोपेपछि ध भयो।
अब यसलाई छोपेपछि छवटा औँला छोपेपछि प भयो, यो भनेको प भयो। अब म कसरी बजाउने त भन्दाखेरि तपाईको यो तिनवटा, यो तिनवटा, यो तिनवटा छवटा पल अब एकैचोटि छोड्नुहोस्। अब ग बजाउँदाखेरि यो चोर औँलाले यहाँ छोप्नुहोस्। रे बजाउनु पर्यो भने यो अर्कोलाई धाक्नुहोस्। फेरि सा बजाउनु पर्यो भने अघिको जस्तै सादेखि सुरु गर्नुभएको थियो आरोहमा, अब अवरोहको समाप्तिमा पनि तपाईँले फेरि त्यही सालाई धोक्नुहोस्। यसरी तपाईँको सा रे ग म बजाउनुपर्छ। साथीहरू तपाईँले एकचोटि मात्र दुईचोटि मात्र बजाएर पुग्दैन, तपाईँले बारम्बार प्र्याक्टिस गर्नुपर्छ। यानि कि तपाईँले दिनको 1.5 घन्टा 2.5 घन्टा अनिवार्य डेली प्र्याक्टिस गर्नुपर्छ। तपाईँको एकछिनको मेहनतले हुँदैन, कम्ती पनि तपाईँलाई धेरै समय लाग्न सक्छ। तर साथीहरू तपाईँले मेहनत कसरी गर्नुहुन्छ, यदि तपाईँले मन लगाएर मेहनत गर्नुहुन्छ भने तपाईँले छिटो पनि सिक्न सक्नुहुन्छ। अब फेरि तपाईँले सा रे ग म एकचोटि मात्रै बजाएर हुँदैन, तपाईँले बारम्बार बजाउनुपर्छ। जस्तै मैले बिस्तारै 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 बजाएँ, तपाईँले पनि त्यसरी बजाउन सक्नुहुन्न, किनकि तपाईँको गीतहरूमा यिनी औँलाहरू छिटो चाल्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले अघि भिडियोमा हेरे जस्तो गरेर तपाईँले बजाउन सक्नुहुन्न। अब तपाईँले फेरि छिटो कसरी बजाउने त भन्दाखेरि पहिला जुन कुरालाई बताएको छ त्यही कुरालाई बिस्तारै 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 प्र्याक्टिस गर्नुहोस्। अनि प्र्याक्टिस गर्दा गर्दा तपाईँले कतिको छिटो हात चाल्न सक्नुहुन्छ, औँला चाल्न सक्नुहुन्छ, त्यसरी नै तपाईँले औँला चाल्ने। जस्तै हेर्नुहोस्, मैले तपाईँलाई भन्छु, पहिला बिस्तारै बजाऊँ। तपाईँले यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। साथी तपाईँले बारम्बार प्र्याक्टिस गर्नुहोस्, घरमै बस्नुहोस्, या तपाईँले यो अरू सिक्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा खोज्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्। नगेन्द्र गुरुज्यूको पनि आउँछ, नगेन्द्र राई गुरुज्यूको, अनि बुद्ध लामा सरको पनि आउँछ। उहाँहरूले राम्रो बजाउनुहुन्छ, उहाँले भिडियो पनि हालिराख्नुहुन्छ। उहाँको युट्युब आइडीमा गएर चेक गर्न पनि सक्नुहुन्छ। उहाँले त्यसरी भिडियो बनाउनुहुन्छ, त्यही भिडियोबाट तपाईँले हेरेर सिक्दा पनि हुन्छ। र साथिहरु आजको भिडियोबाट तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ, मनन गर्नुहुनेछ। आशा बाँकी कुराहरू मैले अर्को भिडियोमा तपाईँलाई सिकाउने छु। बाँसुरीको स्केल कतिवटा हुन्छ, अनि तपाईँको मिडियम कतिवटा हुन्छ, बेस कति हुन्छ, तिनी कुराहरू मैले तपाईँलाई सिकाउने छु। आजको लागि तपाईँले यति नै साथीहरू। आशा गर्दछु तपाईँले मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्, अनुशासित भएर मेहनत गर्नुहोस्। तपाईँ एक दिन अवश्य बाँसुरी वादक बन्नुहुनेछ। तपाईँले एउटा लगनशील भएर मेहनत गर्नुपर्नेछ। यानि कि तपाईँले आज एक दिन, भोलि एक दिन, पर्सि एक दिन, एक दुई हप्ता, 3 हप्ता, म एक महिना मेहनत गर्ने अनि छोड्ने, त्यसरी हुँदैन। तपाईँहरूले एकदम मेहनत गर्नुपर्छ। आत्मैदेखि इच्छा लिएर म बाँसुरी सिक्छु, म बजाउन सक्छु भन्ने इच्छा लिएर तपाईँले सिक्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि मात्र तपाईँ बल्ल बाँसुरी बजाउन सक्नुहुन्छ।